हेलो, नमस्ते अनि welcome to my new vlog. It's me Vishal. So आज चाहिँ फेरि म नयाँ भ्लग लिएर आइसकेको छु, तर 3, 4, 5, 6 दिनै भइसक्यो होला न लगातारै पानी पराए छ कि। हेर्नु न कस्तो छ माहौल, हेर्नु न त्यहाँ केही देखेँ होइन कि। त्यहाँबाट पुरै कस्तो मजाले देख्थ्यो नि होइन, केही देखेँ होइन कि। अझै अहिले त 12 बजिसक्यो, त्यही भएर खासै केही के अरे उस भएन, यहाँतिर उसो लागेको छैन, कुहिरो उडेन न त यस्तो खतरा उडेको थियो नि बिहान बिहान त। अनि पानी पनि अझै सिमसिम सिम परि नै रहेको छ। अनि अब घरमै यत्तिकै बसिराख्ने हो, कन्टेन्ट केही पनि छैन केही पनि। अनि म घरमा जे जे गर्छु त्यति नै देखाउँछु भनेर चाहिँ भ्लग बनाउँदैछु। अनि पानी बिदा भयो भने चाहिँ यताउता बाहिरतिर निस्किउँला, नत्र चाहिँ यस्तै हो यार गाइज। लास्टै नै औडै दिन, कस्तो नरमाइलो दिन परेको क्या आजभोलि। सो त्यही नै हो। सो अहिले चाहिँ पानी अलिकति बिदा, पानी चाहिँ परेन, सिमसिम सानो परे, तर हुस्सु चाहिँ डह्रो लाग्यो। इसारा नै काफी छ। सो फाइनली हाम्रो हड्डी भाइ चाहिँ आइसकेको छ गाउँ। स्वागत छ तँलाई। तँलाई एउटा कुरा सोध्नु थियो, के छ त नि हालखबर? गाउँ आएर कस्तो महसुस भइरह? त दिन रात नभने तँलाई चारवटा सब्जेक्ट लाग्नुको रहस्य के हो? लागेनस् तँलाई?
रिजल्ट देखेँ।
म बुढी यहाँ राख्थ्यौँ रिजल्ट तेरो, राख्थ्यौँ।
देखाइथियौँ भाइ।
राख्थ्यौँ यहाँ त्यो स्क्रिनमा।
छैन।
सो यो चाहिँ हिजो आएको हो दोस्रोबाट। अनि यो कस्तो के अरे के भन्छ त्यसलाई, पनौती रहेछ कि आएदेखि झन् पानी परायो भने गरे नम्बर 1 पनौती हो कि यो पनि। सो गाइस हामी चाहिँ उ त्यो माथि छ नि त्यो डाँडामा जान्छ नि यहाँबाट घुमेर। ओए चुप, ओए माथि जाने कि त्यहाँ खतरा बियो सिनेमेटिक खतरा दिन्छु, सिनेमेटिक खतरा दिन्छु त्यहाँ गएर। सो अनि कतिजनाले नोटिस गरिराख्नु भयो होला, सब भाइहरूको कपाल छ, मेरो छैन। मैले काटेको भिडियो टिकटकमा हालेको थिएँ। अनि यो जति पनि एरिया छ नि यो पुरै हाम्रो सुटिङ स्पोट हो। पहिला हामी यस्तो दामी दामी सुटिङ गर्थ्यौँ अनि खतरै खतरा सुटिङ गर्थ्यौँ कि। अनि सो कमेन्ट गर्नु भनेको थिएँ, कमेन्ट गर्न आउँछ कि आउन्न हौ तपाईँहरूलाई? के लेख्ने आउन्न चाहिँ कमेन्ट हान्नु न यार, कमेन्टै भएन कि। अनि यहाँतिर हामीले पहिलातिर सुटिङ गर्थ्यौँ त अरू। अनि कमेन्ट हान्नु। सो तपाईँहरूले कमेन्ट हान्नुभयो भने हामी एउटा यस्तो खतरा क्वालिटीवाला भ्लग, मतलब कलर ग्रेडिङ तिनीहरू सब गरेर होइन दामी एउटा प्रडक्ट निकाल्ने सोचमा छु म चाहिँ। सो मसँग टिम नै छैन क्या अहिले, चरा कस्तो दामी उडिरहेको, टिम छैन। सो टिम वर्क हुनुपर्छ नि त, त्यही भएर एक्लै भएर चाहिँ केही पनि गरिरहेको छैन मैले। सो बिस्तारै गर्ने सोचमा चाहिँ छु। सब चाहिँ माथि गएर भेट्छु। सो गाइज हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ थाहा? भ्यू कस्तो ल जा हिँड अब। सो यस्तो राम्रो भ्यूमा कुकुर जस्तो मान्छे हिँड्दाखेरि कस्तो लागिरहेको गाइज। कस्तो दामी देख्यो कि के भन्ने, बादल त ला भने दामी त के भन्ने, तर दामी नै देखेँ। सो हामी चाहिँ अहिले टपमा आइपुग्यौँ। त्यहाँबाट एउटा आमाले बाख्रा लिएर आउनुभयो हिजो के हो, म लडेर मोबाइल खसेको नि।
फुट्यो क्या
के ठ्याक्कै म यसरी बोलेर गइरहेको होइन, म भुइँमै हेरेको थिइनँ, अन्त ल्याम्मै चिप्लिहाल्यो कि। पछि नि उठेर फर्स्टमा कि होइन के हेर्ने के हेर्ने हेरेको मोबाइलमा स्क्र्याच आएछ कि। अनि यस्तो पुसेको त केही नभएछ कि, बाहिरी स्क्र्याच मात्रै रहेछ अनि केही छैन भनेर चल्दैछु। हेर्न सक्नुहुन्छ यो भिड, यो रोड, यो चाहिँ उपल्लो ताक्लिङ जाने बाटो हो। हामी उपल्लो ताक्लिङ चाहिँ जाँदैनौँ आज। सो गाउँतिरको माहौल यस्तै हो गाइज, एकदमै थाकिसक्यो म, मसँग एनर्जी। ओ हिँडे यार, उ त्यो कुकुर आएर छ अगाडि।
तँ कुकुर थियो नि।
हिँड, तेरो मिताइ छ। ए के छ दाइ? त्यो कुकुरलाई दाइ भने फेरि गाइज मैले। ए
धान लगाइदिइरहेको।
साँच्चै बाख्रा हेर्न सक्नुहुन्छ गाइज। बजै यही माथि।
हामीले गुरुङ भाषा बुझ्दै हाम्रो खाना राम्रो भनेको मात्रै होला।
कुन रूपमा, कुन सोचमा हराउँदै, कुन गीतको कुन बोलमा आफैलाई पहिल्याउँदै पर्खी।
सो अहिले चाहिँ हामी यहाँ माथि डाँडामा आएको थियौँ है। सो डाँडाबाट हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ। सो त्यहाँ चाहिँ हाम्रो गाउँ हो कि, देख्न सक्नुहुन्छ हाम्रो गाउँ, डाँडा गाउँ, छिजु गाउँ। त्यसपछि यो भ्यू कस्तो छ देख्न सक्नुहुन्छ, यस्तो छ भ्यू चाहिँ। सो अड्डी आइज त, ए आइज न, कति फोटो हो र, आइज। अनि कस्तो लागिरह्यो यहाँ आएपछि चाहिँ?
कस्तो?
कति टाइम भयो त यहाँ नआएको?
भयो एक वर्ष।
म त 2-3 वर्ष भयो। त्यो लास्ट टाइम हामी एउटा त्यो भान्जोको सुट गर्न आएको थियौँ नि, त्यही हो लास्ट टाइम भनेकै।
त्यही।
सो गाइज, अनि यो चाहिँ के हो कमेन्ट गर्नु न। काफलको बोटमा यो के के फलेको यस्तो? काफल पनि फुल फुल्छ। सो गाउँ त्यस्तो छ है। अनि अब चाहिँ हामी एकछिन बस्छौँ चिलमा, त्यसपछि चाहिँ हामी फर्किन्छौँ। भने यहाँबाट भित्र छ नि सबै च्यान च्यानै च्यान छ क्या यहाँबाट भित्र। यिनीहरू पनि च्यान हो कि लिटरल, यिनीहरू पनि पुरै च्यान हो कि, तँलाई थाहै छैन। च्यान हो कि यो च्यान हो होइन, यो पनि च्यान हो कि, सब च्यान हो कि, यहाँ जति पनि छ नि सबै च्यान हो कि। उ त्यो च्यान हो, यहाँबाट पनि देख्नु पर्थ्यो तर देखिएन कि अहिले। नयाँ नयाँ च्यान छैन नि त।
उ त्यो।
तिनीहरू त हो, तर नयाँ च्यान अहिले नरहेछ, नत्र त खतरै देख्थ्यो, डर लाग्दो। सो बादल हेर्न कस्तो दामी। हामीले टाइम ल्याप्स बनाउनु पर्थ्यो, हामीसँग स्ट्यान्ड छैन। स्ट्यान्ड एउटा किनिदिनु त गाइज, यो चाहिँ स्ट्यान्ड चाहिँ एउटा किन्नुपर्ने छ। स्ट्यान्ड भयो भने चाहिँ बल्ल यहाँको दामीवाला त्यो उसवाला टाइम ल्याप्स बनाउन मिल्छ कि, स्ट्यान्डै छैन नि, कहाँबाट दिने त नि।
आउनुमा कहाँ माया तिमी हतारिँदै बतासिँदै हो।
हामी कालेको हो, कालेको।
एउटा काले, एउटा कसको नि?
दोजेको। तपाईँको नाम के हो बाजे?
आइतेसी।
खाजा खानुभयो?
खायो।
भरे भ्लग हेर्नु है, भिडियो हेर्नु है, भरे युट्युबमा आउँछ यो भिडियो, तपाईँको भिडियो। गाइज, अहिले चाहिँ हामी एकछिन बस्यौँ, टाइम ल्याप्स बनायौँ अलिअलि। अनि अब चाहिँ हामी फर्किन्छौँ। त्यही नै हो। यो कस्तो दामी छ है। छेत्री गाउँ देखाउन बिर्सेछु, त्यहाँ छेत्री गाउँ छ। जमिन आइज। अब चाहिँ हामी फर्किन्छौँ यस्तो दामी भ्यूबाट। बाटो यहाँबाट छ होला यार, जङ्गलै जङ्गल छ कि बाटो। यहाँबाट ट्याप्प लगाएर यहाँ जाने, यहाँबाट ट्याप्प लगाएर यहाँ जाने, यहाँ जाने, यहाँ जाने, यस्तो जङ्गलै जङ्गल छ। यो माथि क्या खतरा काफल पाउँछ। अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट। सो भ्यू देख्न सक्नुहुन्छ, भ्यू गाउँमा यस्तो भ्यू नै हो, अरू केही देखिँदैन खतरा कुरा। सो आजको भ्लग चाहिँ यति नै हुन्छ गाइज। भ्लग मैले लामो खिच्दिनँ, छोटो छोटो खिच्छु, त्यही भएर 8 मिनट पुगिसक्यो जस्तो लाग्छ। मैले भ्लग चाहिँ 8 मिनटभन्दा लामो चाहिँ बनाउँछु, तर 8 मिनटभन्दा कम चाहिँ बनाउन्न। त्यही भएर हामी सो सबैजनाले भोलि बिहान 8 बजी चाहिँ यो भ्लग आउँछ, हेर्नु होला। अनि भ्लगलाई एकदमै धेरै माया, सपोर्ट, साथ, सेयर, खतरा सेयर हानिदिनु। हाम्रो 2K coming सुन हुँदैछ। सो 2K subscriber पुग्ने लाग्यो, छिटो छिटो सेयर गरेर चाहिँ 2K पुऱ्याइदिनु होला। अनि त्यसपछि नहालिदिनु फेरि यहाँसम्म ल ल ल। सो गाइज, यति नै हो vlog. Thank you for watching this
So guys, यति नै हो vlog. Thank you for watching this video.
Next भिडियोमा।
नेक्स्ट भिडियोमा भेटौँला। त्यही हो।